नमस्कार साथीहरू, भिडियोमा स्वागत छ। आज पनि नौलो विषय साथमा उपस्थित भएको छु। तपाईहरुको मोबाइलमा पनि र्याम, तपाईको 2G RAM, 3G RAM, 4G RAM छ भने तपाईको कसरी बढाउने भन्ने विषयमा उपस्थित भएको छु। तपाईहरुको मोबाइलमा तपाईको एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ र अहिले पुरानो मोबाइलमा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ र नयाँ मोबाइलमा चाहिँ तपाईको अटोमेटिक र्याम बढाउने अप्सन हुन्छ। त्यो कसरी गर्ने भन्ने यस भिडियोमा पुरा जानकारी पाउनुहुनेछ। र यस च्यानलमा नयाँ हुन्छ भने लाइक एन्ड सब्सक्राइब गर्नुहोला। हस्त साथीहरू, ढिलो नगरिकन भिडियोतर्फ जाउँ, पुरा भिडियो हेर्नुहोला। धन्यवाद। नमस्कार साथीहरू, भिडियोमा स्वागत छ। तपाईहरु पनि आफ्नो फोनको र्याम बढाउन चाहनुहुन्छ भने यो भिडियो पुरा हेर्नुहोला। फर्स्ट त तपाईहरुले क्रोम ब्राउजरमा जानुपर्ने हुन्छ। क्रोम ब्राउजरमा गएर तपाईले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। कतिपयको मोबाइलमा अहिले नयाँ मोबाइलमा तपाईको र्याम बढाउने अप्सन आउँछ र पुरानो मोबाइल छ भने तपाईको प्ले स्टोरमा गएर एप डाउनलोड गरेर एपबाट तपाईको र्याम बढाउनै पर्ने हुन्छ। प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि तपाईहरुले सर्च गर्नुहोला SWAP swap no root भन्ने एप तपाईले डाउनलोड गर्नुहोला। जस्तै यो एप म ओपन गरेर देखाउँछु, तपाईले डाउनलोड गरिसकेको छ, तपाईले पनि डाउनलोड गर्नुहोला। ओपन गर्दाखेरि यस्तो देखाउनेछ साथीहरू। I एग्रीमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँ 512 MB तपाईले र्याम बढाउन सक्नुहुन्छ। तपाईको यहाँभन्दा बढी ठुलो नबढाउनु होला तपाईहरुले, किनभने मोबाइल ह्याङ पनि हुनसक्छ। तपाईको कतिको पावरको मोबाइल छ, तपाईले 512 मात्रै गर्नुहोला। त्यसपछि क्रिएट स्वाप भन्नेमा तपाईले टच गर्नुहोला। त्यसपछि तपाईले एकछिन वेट गर्नुहोला। यस क्रिएट स्वापमा क्लिक गरेपछि तपाईले ओके आउँछ, त्यहाँ ओके गर्नुहोला। त्यसपछि फेरि तपाईले क्लिक गरेर यसलाई डबल गर्नुहोला, फेरि 512 गर्नुहोला, 512। फेरि क्रिएट स्वापमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको रेडी हुन्छ। तपाईको रेडी हुँदा चाहिँ यहाँ तपाईको watch and ready to gain a energy भनेर दिएको छ। त्यसलाई क्लिक गरेर तपाईको यहाँ कोइनको माध्यमबाट तपाईको यो जति हेर्नुहुन्छ तपाईको त्यति तपाईको बढ्दै जान्छ। यो तपाईको देखाइरहेको छ continue, you need a energy to continue भनेर देखाएको छ। यो गरेपछि तपाईको यहाँ माथि यो जिरो देखाइरहेको छ, त्यो कोइनको माध्यमबाट तपाईको एपमा मोबाइलमा तपाईको र्याम बढ्दै जान्छ। कतिको छ तपाईको, कति पावरको छ तपाईको मोबाइल, त्यो अनुसारले कति र्यामको छ त्यो अनुसारले बढ्दै जान्छ। तपाईको अहिले नयाँ आएको मोबाइलमा तपाईको अटोमेटिक तपाईको र्याम बढाउने अप्सन हुन्छ, त्यसमा गएर क्लिक गर्न पनि सकिन्छ। यो पुरानो मोबाइलमा चाहिँ तपाईको र्याम बढाउने यो ऊबाट आउँछ। तपाईको यहाँ जस्तै मेरो यहाँ त्यो उमा क्लिक गरेको थिएँ, यस भनेर आयो, यस गरिदिन्छु म। त्यसपछि तपाईको यहाँ एमबी तपाईको 500 MB 500 MB गर्दै दुईचोटि गर्नुभयो भने तपाईको एक जिबी र्याम बढ्नेछ। कति जिबी र्याम थियो मोबाइलमा। हस्त साथीहरू, तपाईँहरूले पनि मोबाइलमा राम्रो चल्दैन, ह्याङ हुन्छ, राम्रोसँग चल्दैन, इन्टरनेट राम्रो चल्दैन भने यो तरिकाले तपाईँको यो अपनाएर तपाईँको इन्टरनेट फास्ट गर्न सक्नुहुन्छ। र यसलाई डिलिट गर्न चाहिँ तपाईँहरूले यो एपलाई डिलिट गर्नुहुन्छ भने यहीँ अप्सन दिएको छ डिलिटको, त्यहाँ क्लिक गर्नुहोला। क्लिक गरेपछि तपाईँको यस्तै जानकारीमूलक भिडियो दिइरहन्छु तपाईँहरूलाई। हस् त, आजलाई यति नै।